राष्ट्रघात गर्नु भनेको चाहिँ कोशी बेच्नु, गण्डकी बेच्नु, सीमा मिच्नु, महाकाली सन्धि गर्नु भन्ने छ हाम्रोमा यहाँ बजारिया भाष्य चाहिँ।
हो,
भनेपछि राष्ट्रघात गर्न त त्यो केही बेच्नै नपर्ने रहेछ होइन, ए नम्बर प्लेट हटाइदिए हुने रहेछ होइन।
यो चाहिँ देखे, यो हजुरले भनेको कुरो के हो भने यो चाहिँ देख्यो बाटो हिँड्ने मान्छे, सर्वसाधारण मान्छेले पनि देख्यो।
जनतालाई उचाल्न उराल्न चाहिँ ती एजेन्डाहरू काम लाग्ने भए।
ती के एजेन्डा भयो देख्यो, यी महाकालीमा पानी उता गएको छ यता छैन भनेर देखेको छ। यति क्युसेक र उति क्युसेक नेपालले पाउने यति अरब र यति खरब भने कहाँ आयो, त्यो कसैले देखाउनु पर्दैन भन्नलाई हो। म त गएर हेरेँ, सेती पनि काली पनि भन्ने किताबमा त म त प्रत्यक्ष गएर हेरेर नेपालले पाउने यति क्युसेक पानी चाहिँ कहाँबाट जाने हो त भन्दाखेरि त त्यो त भारतले बनाइदिनै बाँकी छ अरे।
म आउँछु अहिले तपाईँको त
जुन नहर बनाइदिनै बाँकी छ त्यसमा हामी यति क्युसेक र उति क्युसेक भनेर पार्टी फुटाउनेदेखि लिएर दस्तरी जित्ने गऱ्यौँ, त्यो जनतालाई भन्न सजिलो भयो।
गऱ्यौँ।
तर नेपालबाट नेपाली भाषा मासिँदा के हुन्छ, बोर्डिङको स्कुलको अङ्ग्रेजी माध्यमका किताबहरू ईबाट ईसु अरे, अब ईबाट ईश्वर थियो नि, ईबाट ईसु अरे, अब Jesus Christ.
ईश्वर थियो, यीशु भनेको जिसस क्राइस्ट।